अब हामी एक्सर्साइज नम्बर 5 सल्भ गरौँ। सो एक्सर्साइज नम्बर 5 मा सोधिएको छ, a function is defined as fx is equal to 2x plus 1 when x is less than 1, 2 when x is equal to 1 and 3x when x is greater than 1. So यहाँ जस्तो कि लास्ट क्वेसनमा हाम्रो यहाँ 4 थियो, सो यहाँ 1 को लागि सेम डेफिनेसन्सहरू छन्। ओके गुड। भने यहाँ सोधिएको छ कि is this function continuous at x is equal to 1? के यो x is equal to 1 मा कन्टिन्युअस छ कि छैन? ओके, छैन भने if not, how can it be made continuous? छैन भने कन्टिन्युअस कसरी बनाउने? र एक्चुअली म तपाईँ यस्तो क्वेसन पढ्नुहुन्छ भने तपाईँ पक्कै पनि गेस गर्न सक्नुहुन्छ कि यो कन्टिन्युअस छैन 1 मा। भने यसलाई कसरी बनाउने त्यसका बारेमा हामी अलि आइडिया लिन सक्छौँ यहाँबाट। यहाँ हुनसक्छ कि यो हाम्रो लाइक हामी जसलाई भन्छौँ रिप्लेसेबल डिसकन्टिन्युटी वा रिमुभेबल डिसकन्टिन्युटी, एक्चुअली रिप्लेसेबल होइन, सो रिमुभेबल डिसकन्टिन्युटी हुन्छ यो। यसको मिनिङ छ कि एउटा पोइन्टमा आएर हाम्रो यो डिफाइन्ड हुँदैन, एउटा पोइन्टमा गएर जम्प गरिदिन्छ माथि गएर। सो हामी लाइक पहिले पनि कुरा गरिसकेको छौँ कि त्यहाँ हामीले फङ्सनलाई फेरि डिफाइन गर्छौँ भने त्यसलाई हामी तल झार्न सक्छौँ र एक्ज्याक्टली त्यो पोइन्टको लागि भ्यालु दिन सक्छौँ। सो यहाँ हामीले मलाई लागिरहेछ कि त्यस्तै गर्नुपर्छ होला, तर हामी सल्भ गरौँ। सो फर्स्ट हाम्रो सल्युसन र जुन हाम्रो फङ्सनको डेफिनेसन छ त्यो माथि नै रहन दिउँ, त्यसलाई फेरि कपी गर्नु पर्दैन। र फर्स्ट जुन हाम्रो क्राइटेरिया छ कि 1 मा जहाँ पनि हामी यो कन्टिन्युटी चेक गर्दैछौँ 1 मा यसको भ्यालु एक्जिस्ट गर्नु पर्यो र यहाँ एक्चुअलीमा 2 नै छ, यहाँ सिधा हाम्रो सेकेन्ड डेफिनेसनले भन्दैछ। ओके गुड। अब हामी लाइक सेकेन्ड केस जुन छ, सेकेन्ड कन्डिसन जुन छ त्यो चेक गर्नेछौँ। हामी दुवैतिरको लिमिट निकाल्ने छ, बेसिकली लिमिट पत्ता लगाउनेछौँ। सो हामी लिमिट पत्ता लगाउनतर्फ जाउँ। सो हामी लेख्न सक्छौँ यहाँ limit when x tends to 1 minus, हामी लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ पहिला, अफ एफएक्स। 1 माइनस छ भने हामी फेरि यहाँ नम्बर लाइन बनाएर एकचोटि कन्फर्म भइहालौँ कि यहाँ 1 छ भने यहाँ 1 राखौँ हामी। सो 1 को हामी लेफ्ट ह्यान्डतिरबाट एप्रोच गर्छौँ भने यतातिरबाट एप्रोच गर्छौँ, यसको मतलब जति पनि भ्यालुजहरू छन् तिनीहरू 1 भन्दा सानो हुनेछन् भने हामी यहाँ फर्स्ट डेफिनेसन युज गर्छौँ is equal to 2x plus 1। So 2 into 1 plus 1, किनभने हामीलाई थाहा छ कि यहाँ केही पनि गर्नु पर्दैन, सिम्पली जे पनि यहाँ भ्यालु छ त्यस भ्यालुलाई त्यहाँ पुट गर्नुपर्छ। सो 2 इन्टु 1 प्लस 1 यो हुन जान्छ हाम्रो 3। Okay good. अब हामी राइट ह्यान्ड लिमिट निकाल्छौँ। राइट ह्यान्ड लिमिटको लागि हामी यहाँ simply limit of x tends to 1 plus गर्न सक्छौँ र यो एफएक्स र 1 प्लस छ भने हामी उतातिरबाट अप्रोच गरिरहेछौँ र हामी यसरी राइट ह्यान्डतिरबाट अप्रोच गरेको कारणले हामी यहाँ जुन ग्रेटर देनवाला डेफिनेसन छ त्यो युज गर्नेछौँ। सो हामी यहाँ लेखौँ 3 into 1 which is 3। So यहाँ पक्कै पनि हाम्रो लिमिट एक्जिस्ट गर्छ किनभने दुवै सेम छन्। सो हामी यहाँ लेख्न सक्छौँ सो भन्दा पनि पहिला हामी लेख्न सक्छौँ हियर जे पनि होस्। So limit of x tends to 1 minus of fx is equal to limit of x tends to 1 plus of fx। दुवै लिमिट एक्चुअली इक्वल छन् वा left hand limit is equal to right hand limit। हामी भन्न सक्छौँ कि सो यहाँ लिमिट एक्जिस्ट गर्छ, so x tends to 1 of fx exists, यो एक्जिस्ट गर्छ and its value is, हामी सिम्पली लेखौँ कि its value is 3, किनभने यहाँ दुवैको भ्यालु 3 छ र त्यही हाम्रो लिमिट हुनेछ। सो यहाँ हाम्रो 3 हुन्छ लिमिटको भ्याल्यु। Okay good. तर हामी हेरौँ हाम्रो जुन थर्ड कन्डिसन छ त्यो थर्ड कन्डिसन तल हामी लेखेर गरौँ। अब थर्ड कन्डिसनमा भनेको छ कि जुन लिमिट यहाँ आएछ वा limit of x tends to 1 of fx should be equal to f1, तर यस केसमा यो छैन। That means so fx is discontinuous. Fx is discontinuous. हामी हेऱ्यौँ यहाँ कि यो डिसकन्टिन्युअस छ यहाँ, किनभने हाम्रो जुन लिमिट आयो त्यो लिमिट हाम्रो फङ्सनल भ्यालुसँग म्याच गर्दैन। तर हामी यसलाई कन्टिन्युअस बनाउन सक्छौँ। कसरी? मानौँ कि हाम्रो जुन यहाँ फङ्सन डेफिनेसन छ त्यस डेफिनेसनमा यहाँ एफएक्स जहाँ x is equal to 1 छ त्यस केसमा यहाँ 3 भइदिएको भए यहाँ हाम्रो लिमिटसँग म्याच हुन्थ्यो र हाम्रो फङ्सन कन्टिन्युस हुन सक्थ्यो। सो हामी तल भनौँ अब सेकेन्ड क्वेसनको एन्सर कि हामी यसलाई कसरी कन्टिन्युस बनाउन सक्छौँ। सो हामी यहाँ तल भन्न सक्छौँ it can be made continuous, it can be made continuous, यहाँ MAD, made continuous by rearranging वा रिएरेन्जिङ भन्दा पनि राम्रो हुन्छ, हामी रिडिफाइनिङ भनौँ। So by redefining the function, so redefining the function as, हामी यसरी डिफाइन गरौँ जुन तल हामी लेख्नवाला छौँ। So fx or f of x is equal to, हाम्रो सुरुको डेफिनेसन सेम नै रहन्छ, लेकिन त्यसले फरक परेन, जुन छ हाम्रो 2 into x plus 1। So त्यो फङ्सन सेम रहनेछ हाम्रो त्यो डेफिनेसन। सो 2x plus 1 कहिले, जब हाम्रो x सानो छ 1 भन्दा। ओके, भने यहाँ हामीले 3 राख्नु पर्यो for x is equal to 1, भने अर्को पनि सेम नै रहन्छ 3x for x is greater than 1। So अब हामीले यहाँ हेऱ्यौँ कि हामी यस्तो प्रकारको क्वेसन कसरी सल्भ गर्नेछौँ। सो डिस्कन्टिन्युअस रहन्छ, तर त्यो रिमुभेबल डिस्कन्टिन्युटी रहन्छ भने हामी रिमुभ गर्न सक्छौँ त्यसलाई, मात्रै फङ्सनलाई हामीले अलि चेन्ज गऱ्यौँ भने त्यो हाम्रो डिस्कन्टिन्युटी हट्न जान्छ। अब यो हाम्रो फङ्सन कन्टिन्युअस छ र म तपाईँलाई फेरि इन्करेज गर्छु कि यो फङ्सन तपाईँ प्लट गरेर हेर्नु जियोजेब्रामा, तपाईँलाई सिन्ट्याक्स थाहा नै छ यहाँ के गर्नुपर्नेछ। सो त्यो सिन्ट्याक्सले तपाईँ त्यहाँ जियोजेब्रामा प्लट गर्नु र हेर्नु कि यो फङ्सन कसरी कन्टिन्युस हुन पुग्छ र यसभन्दा अगाडि किन कन्टिन्युस थिएन त्यो पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँ 2 भ्यालु राखेर त्यो पनि प्लट गर्नु र त्यहाँ हेर्नु कि किन कन्टिन्युस छैन र 3 राखेपछि किन कन्टिन्युस हुन पुगेछ त्यो पनि तपाईँ त्यहाँ इन्भेस्टिगेट गर्न सक्नुहुन्छ। ओके, सो यसरी हामीले यहाँ एक्जाम्पल नम्बर कति थियो, एक्जाम्पल नम्बर वा एक्सर्साइज नम्बर 5 सल्भ गऱ्यौँ र अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ।